यदि बोल्ने इच्छा छैन भने तुच्छपन शब्द लगाएर बोल्नु कुनै उचित हो? छैन। यदि बोल्नै छ भने मिठो शब्द बोल्नुहोस् न। एकछिनपछि कसलाई के हुन्छ त्यो कसैलाई थाहा छ? छैन। त्यसकारण बोली जुन हुन्छ नि हामी मिठो तरिकाले के गर्नुपर्छन्, कुरो गर्नुपर्छन्। त्यो तुच्छपन कुरोलाई नि आफ्नो व्यवहारलाई आफै के गर्छन्, तल गिराउने गर्छन्। त्यसकारण हाम्रो व्यवहार राम्रो भयो भने हाम्रो काम पनि राम्रो हुन्छन् र काम राम्रो भयो भने सबैजनाले त्यसलाई के गर्ने गर्छन्, माया गर्ने गर्छन्। दिएको यो तथ्याङ्क हो। यो तथ्याङ्कबाट के निकाल्नु छन्? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छन्, स्तरीय भिन्नता। स्तरीय भिन्नताको गुणाङ्क पनि पत्ता लगाउनु छन्। अझ पनि एउटा कुरो पत्ता लगाउनु छन्, विचरणशीलताको गुणाङ्क। तीनवटा। कुन डाटा हो? कन्टिन्युअस डाटा हो। कुन डाटा हो? Continuous data. कति नम्बर क्वेसनको लागि? 29 नम्बर। कति मार्क्सको लागि? 3 मार्क्सको लागि। लप्पन छप्पन सबै छोडिदिनुहोस्, तर यो क्वेसन नम्बर 29 चाहिँ सिक्नुहोस् है, एकदम बेटर हुनेछ है। यहाँ हेर्नुहोस्, हाम्रो यो डाटा दिएको छ। यो डाटाबाट के निकाल्नु छन्? स्तरीय भिन्नता, स्तरीय भिन्नताको गुणाङ्क, त्यसपछि विचरणशीलताको गुणाङ्क। यो जुन मैले यहाँनिर फर्मुला लेखेर राखेको छु नि, यो हो डाइरेक्ट मेथड। कुन मेथड हो? डाइरेक्ट मेथडबाट यसलाई हामी के गर्छौँ, सिक्ने गर्छौँ है। यसको लागि यहाँनिर जुन यम जुन छ नि, यमको मतलब हुन्छ मिड भ्यालु। के हुन्छन्? Mid value. त्यहाँबाट पहिला के गर्नुहोस्, यसको मिड भ्यालु निकालिदिनुहोस्। मिड भ्यालु है, यसलाई केले डिनोट गरिदिने? यमले। त मिड भ्यालु कसको निकाल्ने? हामीले लोवर र अप्पर लिमिट बुझ्नु पर्यो। के बुझ्नु पर्यो? लोवर र अप्पर लिमिट। यो लोवर हो, यो अप्पर हो, यो लोवर, यो अप्पर, यो लोवर, यो अप्पर, यो लोवर, यो अप्पर र यो लोवर र यो अप्पर। यानि लोवर र अप्परलाई जोड्ने र दुईलाई के गर्नु होला? भाग गर्नु होला। 0 र 10लाई जोडिदियो भने 10, दुईले भाग गर्नुहोस् कति हुन्छन्? 5। 10 र 20 जोडिदिनुहोस् 30, दुईले भाग गरिदियो भने कति हुन्छन्? 15। अब कुनै जरुरी छैन जोडेर भाग गर्नुहोस्, एउटा सिम्पल टेक्निक सिकाइदिन्छु। हेर्नु त, यो 15बाट 5 घटाइदिनुहोस् कति हुन्छन्? 10। त्यसको मतलब यो 15मा 10 जोडिदिनुहोस् 25, 25मा 10 जोडिदिनुहोस् यो 35, अब 35मा 10 जोडिदिनुहोस् यो कति हुन्छन्? 45। यही हो यसको मिड भ्यालु हो। विश्वास छैन एकचोटि यहाँनिर हेर्नुहोस् है। 30, यो 20 र यो 30 जोडिदिनुहोस्, दुईले भाग गरिदिनुहोस् 25 आउँछन्। 30 र यो 40, 70, दुईले भाग गर्नुहोस् 35, 40 र 50 जोडिदिनुहोस् 90, दुईले भाग गरिदियो भने 45। यो एकदम मस्त टेक्निक हो, यसलाई एड गरिदिनुहोस् है। के गर्ने रे जिन्दगी बा झन्ड बा, सब दिन पढेको किदो मन बा। टोटली एड गऱ्यो भने यो कति आउँछन्? 50 आउँछन् है। यो डाइरेक्ट मेथडको अनुसार यसलाई के गर्नुहोस्? सेट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, एफएम, एफ र एमलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। 5मा 5ले गुणन गरिदियो भने कति हुन्छन्? 25। 15मा 8ले गुणन गरिदियो भने कति हुन्छन्? 120। कुनै दुख तकलिफ छ? 15 र यो 25लाई पनि गुणन गरिदिनुहोस् है। 15 र यो 25लाई गुणन गरिदियो भने कति हुन्छन्? 375। त्यसपछि 16 र यो 35लाई पनि के गर्नुहोस्? गुणन गरिदिनुहोस्, 560 हुन्छन् है। 6 र यो 45लाई पनि के गर्नुहोस्? गुणन गरिदिनुहोस्, 270। कलयुगको हिरो जस्तो यसलाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। क्रमशः सबैले एड गरिदिनुहोस् है। 1200 टोटल एड गरिदियो भने कति हुन्छ हो र? 1230 टोटल। गुड। 1300 कति हुन्छन्? 50 हुन्छन् है। ल यो हो, अलि ध्यान दिनुहोस् है, 70%हरू छन् यहाँनिर बसेको है, बिग्रिहाल्छन् है। ल अब यहाँ हेर्नुहोस्, एकचोटि यमको के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। कसको स्क्वायर गर्ने? यमको। त यो यहाँनिर हेर्नुहोस्, एकदम सिम्पल टेक्निक्स म सिकाइदिन्छु, यो सबैमा पाँचै पाँच एक सेकेन्डमा लेख्ने है। यो 5 छ भने सिधै 5को स्क्वायर गरिदिनुहोस् 25। अब 15को छ म त सिधै भनिदिन्छु 225 हुन्छन्, हो कि होइन? तर कसरी, how to? यो 5को स्क्वायरलाई 25 लेखिदिनुहोस्, दुख चाहिँ नमान्नु होला, र 2ले यसमा गुणन गरिदिनुहोस्, 2 एकाइ 2, 225 भयो। यो 5को स्क्वायर गरिदिनुहोस्, 5 पञ्च यो कति हुन्छन्? 25। 2को अगाडिको सङ्ख्या कति हुन्छन्? 3, 3 दुना 6, यानि 25को स्क्वायर गरिदियो भने 625 हुन्छन्। 35को 1225 हुन्छन्। कसरी? यहाँनिर यो 5 पञ्चे 25, 3को अगाडि 4, 4 तिहाई 12। यो 45को 5 पञ्चे 25, 5 चौका 20। कति मस्त हो, हाँस्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। 3 नम्बर चाहिँ ल्याउनुहोस् है। अब एफ र एम स्क्वायरलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्।
कुनै दुख तकलिफ छैन। यसमा अलिकति गुणा भागा बढी गर्नुपर्छ है। यो 25 र यो 5 यहाँनिर हेर्नुहोस् है, ध्यान दिनुहोस्। यो 25 र यो 5लाई गुणन गर्यो भने यो कति आउँछन्? 125 आउँछन्। यो 8 र यो 225लाई गुणन गर्ने है, 8 र 225लाई गुणन गरिदियो भने कति आउँछन्? 1800 आउँछन्। त्यसपछि 15 र यो 625लाई गुणन गर्नु होला, 9375। मनमा नै गुणा गर्नु होला है। हो, यो 16ले 1225मा गुणन गर्नु छन् है। हो, हम मनमा नै लेखिहाल्छु। यो 2025मा 6ले गुणन गरिदिनुहोस् है, 20 हो, 20 छक 120, 12,150। अब कलयुगको हिरोको जस्तो यो सबैलाई के गर्नु पर्यो? एड गर्नु पर्यो। यानि 125लाई, यो 1800लाई, यो 9375लाई, 19,600, त्यसपछि 12,150लाई राम्ररी एड गर्नु होला। होइन भने 70% क्लासमा एब्सेन्ट, मोबाइलमा प्रेजेन्ट, घरमा घरवालीको सर्भेन्ट चाहिँ नबन्नुहोस् है। हो, राम्ररी एड गर्नुहोस् है। 43, यो टोटलीलाई एड 125, 1800, 9375, 19,600, 12,150लाई एड गरिदियो भने कति आउँछन्? 43,050 आयो। एकचोटि एड गर्नु होला, यसको प्रोसेस यही हो, जोड घटाउ आफै पनि गर्नु होला है। अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस्, यो लेखिएको यो फर्मुला अनुसार यो टेबल मैले यहाँनिर के गरेँ, तयार गरिसकेँ। अब यो टोटली मान यसमा हामी के गर्छौँ, पुट गर्छौँ है। यहाँनिर राख्नुहोस् है। यहाँनिर हेर्नुहोस् सिग्मा एफ एम स्क्वायर 43,000, यो कति हो? 50 हो। 43,050 बाई यनको मान हेर्नु त यहाँनिर कति दिएको छन्? 50। यहाँनिर यो 50 राखिदिनुहोस्, यानि 50 यसमा भाग गरिदिनुहोस् सर्ट फर्म। सिग्मा एफएम, त सिग्मा एफएम को मान कति हो? 1350 हो। 1300 कति हो? 50। अब भागा कति? 50। स्क्वायर छ, स्क्वायर गरिदिनुहोस्, कुनै तकलिफ? ल यहाँ हेर्नुहोस्, 50ले यसमा हामी भाग गर्छौँ, 50ले भाग गरिदिने, यो 800 कति हुन्छन्? 61 हुन्छन्। माइनस 50ले यसमा पनि भाग गरिदिने, 27को अब यहाँनिर स्क्वायर गरिदिनु, 27को स्क्वायर गर्ने, 2 टाइम्स यसलाई मल्टिप्लाई गर्नु होला है। 861 माइनस हो 27को स्क्वायर गरिदिनुहोस्, होइन भने 27 गुणा 27 गरिदिनुहोस्, यो कति आउँछन्? 729 आउँछन्। अब मैले अघि नै भनेको थिएँ जोड घटाउ गुणा भागा। अब काम कसको हो? घटाउको हो। 861बाट 729लाई के गर्ने? घटाउने है। 132 आयो। अब भन्नु होला कि सर एन्सर भइसक्यो, अलिकति अझ पनि के गर्नुहोस्, वेट गर्नुहोस्, यसको स्क्वायर रुट निकाल्नुहोस् है 132को। हो, यो स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन 132को स्क्वायर रुट जुन हुन्छ नि 11 पोइन्ट कति आउँछन्? 11.11 11 121 48। यसको एन्सर यही हो। स्ट्यान्डर्ड डेभिएसन निकालिसके। अब यसको के निकाल्ने? गुणाङ्क निकाल्नु होला है, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन है, यसको गुणाङ्क। त यो कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि एउटा कन्सेप्ट बुझ्नुहोस्, पहिला मिन निकाल्नु होला। के निकाल्नु होला? मिन निकाल्नु होला। हामी कलयुगको हिरो हो। यो गुणाङ्क निकाल्नको लागि पहिला के निकाल्ने? स्तरीय भिन्नताको गुणाङ्क निकाल्नको लागि मिन। त यसको सूत्र हामीसँग छन् सिग्मा एफएम बाई कति? यन। त सिग्मा एफएम को मतलब 1350, 1350। यन को मतलब यहाँनिर हेर्नुहोस्, यो 50 हो, 50ले भाग गर्नुहोस्, यो कति आउँछन्? 27 आउँछन्। कुनै तकलिफ छ? एकचोटि मुस्कुराइदिनुहोस् र यतातिर हेर्नुहोस् है। Coefficients of standard deviation, coefficients of standard deviation है। अब यो स्ट्यान्डर्ड डेभिएसनमा के गर्नु होला? मिनले भाग गर्नु होला। स्ट्यान्डर्ड डेभिएसनमा केले भाग गर्ने? मिनले भाग गर्नुभयो भने निस्केको भ्यालु जुन हुन्छ नि कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन हुन्छ नि। त स्ट्यान्डर्ड डेभिएसनको मान यहाँनिर हेर्नुहोस् त 11 पोइन्ट कति? 48। अब बेचारा मिनको मान कति निकालेको? 27। 27ले अब यसमा के गर्नु होला? भाग गर्नु होला है। 0.44004 2 आयो यसको एन्सर। दशमलवको 3 स्थान 4 स्थानसम्म पनि के गर्नु होला? लेख्नु होला। मैले यहाँनिर 2 स्थानसम्म लेखेँ। त्यसपछि अर्को यहाँनिर बाँकी छन् कोफिसियन्ट्स अफ भेरिएसन, विचरणशीलताको गुणाङ्क। त्यसको कन्सेप्ट बुझ्नुहोस्।
स्तरीय भिन्नताको गुणाङ्कलाई प्रतिशतमा बदल्नुलाई नै के भनिन्छन्? विचरणशीलताको गुणाङ्क भनिन्छन्। यानि यसलाई केमा चेन्ज गरिदिनु होला? प्रतिशतमा इन्टु यसमा 100%ले मल्टिप्लाई गरिदिनुहोस्। अरे बाबा, अरे बाबा, यति सजिलो कहाँ पाइन्छन्? यो क्वेसन नम्बर 29मा पाइन्छन् के? यो 0.42 इन्टु यो कति पर्सेन्ट? 100% मल्टिप्लाई गरिदिनुहोस्, यो कति पर्सेन्ट आउँछन्? 40। यदि दशमलवको 3 स्थानसम्म लिनुहुन्छ भने यहाँनिर केही पोइन्ट अझ आउँछन्। यहाँनिर लगभग कति पर्सेन्ट? 42% यसको के आउँछन्? एन्सर आउँछन् है। जे गर जसरी गर, तर यो क्वेसन नम्बर 29 चाहिँ के गर्नु सिक्नुहोस्, 3 नम्बर आउँछन् है। दायाँ बायाँ चाहिँ नलाग्नुहोस् है। सोनाले सोमपापडी बेचाइदिन्छन् है। अब बाबुले कहाँनिर पुर्याउँछन् त्यसको कुनै ग्यारेन्टी छैन, तर यसले हामीलाई पक्कै हाम्रो मन्जिलनिर के गर्छन्? पुर्याउँछन् है। दायाँ बायाँ कतै चाहिँ नहेर्नुहोस्, तर एकचोटि यो 29 नम्बरतिर ध्यान दिनुहोस् है। के गर्ने, यो टाइम नै यही हो, हो कि होइन? यदि यताउति गयो भने यो 29 नम्बर समाप्त, 3 नम्बर समाप्त। त्यसकारण अहिलेको यो जुन इम्पोर्टेन्ट जुन समय जुन छ नि, यो समयलाई के गर्नुहोस्? ख्याल गर्नुहोस् र राम्रो अङ्क ल्याएर के गर्नुहोस्? पास गर्नुहोस्। यो अङ्कले हामीलाई जिरोबाट के गर्छन्? हिरो बनाउँछन् है। यो दिएको तथ्याङ्कबाट स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि कोफिसियन्ट्स अफ भेरिएसन के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, यो फर्मुला हो एज्युम्ड मिन मेथडबाट है, एकदम सिम्पल कन्सेप्ट है। यो डाटा कुन डाटा हो? कन्टिन्युअस। पहिला यो हिरोको जस्तो एड गरिदिनुहोस्। हामी कलजुगको हो हिरो, सिग्मा एफको मतलब यो क्यापिटल एन, 8 12 20 40 12 8 जोड दियो भने यो कति भइहाल्छन्? 100 भइहाल्छन् है। एकदम सिम्पल टेक्निकले सिक्नुहोस् र एड गरिहाल्नुहोस् है। त्यसपछि अब के निकाल्नु होला? यो एमको मतलब हुन्छ मिड भ्यालु र यो एक्सको माथि धर्को दिएको छ नि यो मिन हो। यहाँबाट पहिला मिन फाइन्ड आउट गर्नु पर्यो। के फाइन्ड आउट गर्नु पर्यो? मिन। कन्सेप्ट बुझ्नुहोस् र बनाउनुहोस् है, तर बेदर्दीसँग अलिकति टाढा बनाउनु होला है। बेदर्दीलाई अलिकति स्ट्यान्डर्ड पायो भने यो लोकलवालाई छोडेर ब्रान्डेड खोजिहाल्छन् है। यहाँ हेर्नुहोस्, यसको मिड भ्यालु है 0 र 10, 0 र 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 10। यानि लोवर लिमिट र अप्पर लिमिटलाई जोड्नुहोस् र दुईले भाग गर्नुहोस्, यो कति हुन्छन्? 5। 10 र 20 यो कति हुन्छन्? 30। बाँकीको अब काम छैन, यहाँ जोडेर भाग गर्नुहोस् या नगर्नुहोस्, एउटा सिम्पल टेक्निक सिक्निहाल्नुहोस्। 15बाट 5 घटाइदिनुहोस्, कति हुन्छ? 10। यसको मतलब है यो 15मा 10 जोडिदिनुहोस्, कति हुन्छन्? 25। 25मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 35। 35मा 10 जोडिदिनुहोस् 45, र 45मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 55। यो सबैको यो मिड भ्यालु हाम्रो के भयो? निस्किसक्यो है। अब यहाँबाट यसको मिन निकाल्नको लागि एफ र एमलाई के गर्नु होला? गुणन गर्नु होला। 8 र यो 5लाई गुणन, यतातिर ध्यान दिनुहोस् है, 8 र यो 5लाई गुणन गरिदिनु भयो भने यो कति हुन्छन्? 40 हो कि होइन? 40 हुन्छन् है। त्यसपछि यो 15 र यो 12लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 180 हुन्छन्। त्यसपछि 20 र यो 25लाई गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 500 हुन्छन् है। त्यसपछि 40 र यो 35लाई गुणन गर्नुहोस्, 40 र यो 35लाई गुणन गरिदियो भने हाम्रो कति आउँछन्? 1400। गुड। 12 र 45लाई पनि गुणन गरिदिनुहोस् है। 12 र 45 540। त्यसपछि 8 र यो 55लाई गुणन गर्नुहोस्। अब हामी यसलाई एड गर्ने हो। 40, 180, 500, 1400, त्यसपछि 540 र यो 440। हाँस्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्, बोर फिलिङ चाहिँ नहोस् है। यही हो हाम्रो सिकाइ। 40, 180 र यो 500 र यो 1400 र यो 540 र यो 440 एड गरिदियो भने कति आउँछन्? 3100। यति भइसकेपछि अब यहाँबाट थाहा छ के निकाल्नु पर्छन्? पहिला मिन निकाल्नु पर्छ। के निकाल्नु पर्छन्? मिन। यहाँ हेर्नुहोस्, एकदम सिम्पल है मिन। यसको यो सूत्र हुन्छन् सिग्मा एफ एम बाई यो कति? एन। कुनै दुख छ भने भनिदिनु होला। यो 3100मा कतिमा? 3100मा बेचारा 100ले भाग गरिदिनु होला। यो मुलुर मुलुर ताकेको थियो कि मेरो काम आउँछ कि आउँदैन? आउँछ यहाँनिर काम त। 100ले डिभाइड गरिदियो भने कति हुन्छन्? 31। अब यो मिन आइसकेपछि यहाँनिर हेर्नुहोस् त, एमबाट यो मिनलाई के गरिएको छन्? घटाइएको छन्। र यो एमबाट यो मिनलाई के गर्नुहोस्? सब्ट्र्याक्ट गर्नुहोस्। एमको मतलब थाहा छ नि, मिड भ्यालु हो। मिड भ्यालु यहाँनिर निकालेको। अहिले हेर्नुहोस् त, यहाँनिर अर्थमेटिक मिनको भ्यालु कति निकालेको? 31। यो 5बाट 31लाई घटाइदिनुहोस्। 5बाट 31लाई घटाइदियो भने कति हुन्छन्? भन्न भन् छिटो, माइनस यो कति भइहाल्छन्? 26।
15बाट 31लाई घटाइदिनुहोस्, माइनस कति हुन्छन्? बेचारा 16 हुन्छन् है। 25बाट 31लाई घटाइदिनुहोस्, माइनस यो कति हुन्छन्? 6। अब 35बाट 31 घटाइदिनुहोस् 4, 45बाट 31 घटाइदिनुहोस्, यो कति हुन्छन्? कति हुन्छन्? ओहो, अब 55बाट 31 घटाउनुहोस् त छिटो, कति हुन्छन्? भन छिटो भन्नुहोस् त, कति हुन्छन्? 24। अब हेर्नुहोस् यो दुइटैको के निकालिएको छन्? स्क्वायर। त्यसको पनि के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस् है। एकदम मस्तीले पढ्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् र राम्रो बन्नुहोस् है। जे गर्नुहोस् तर राम्रो बन्न प्रयास गर्नुहोस्। यो माइनस 26को स्क्वायर गरिदिनुहोस् र यो माइनस 16को स्क्वायर गर्नुहोस्, माइनस 4को माइनस 6को स्क्वायर, 4को, 14को र यो 24को स्क्वायर के गर्नुहोस्? गर्नुहोस्। माइनस 26को स्क्वायर गरिदियो भने 600 कति आउँछन्? 76। 16को स्क्वायर गऱ्यो भने कति आउँछन्? 256। माइनस 6को स्क्वायर गर्नुहोस् 36, 4को स्क्वायर गर्नुहोस् 16, 14को स्क्वायर गर्नुहोस् 196, 24को स्क्वायर भन्नुहोस् त छिटो कति हुन्छ? 570। गुड। अब यसमा केले गुणन गरिएको छ नि? एफले। त एफले हामी पनि गुणन गरिदिने हो, बस एफले गुणन गर्नु। एफको मतलब यो फ्रिक्वेन्सी टेबल भए यो 8 12 20 40 12 8। अब मनमा लागेको होला सर म यताबाट उतालाई गुणन गर्न सक्छु, गलत। पहिलोलाई पहिलोसँग, दोस्रोलाई दोस्रोसँग क्रमशः गुणन गर्नु होला। 8ले 676मा गुणन गर्नुहोस्, गुणन गरिदियो भने 5408। त्यसै गरी यो 12ले 256मा हामीले के गर्ने? गुणन गर्ने हो। गुड। 3000 हाम्रो 72 आउँछ है। के आएको यहाँनिर भाग, हाम्रो विद्यार्थीलाई डिस्टर्ब गर्छ भने म तिमीलाई डिस्टर्ब गरिदिन्छु। यो 20 र यो 36लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यो कति हुन्छन्? तेस्रोलाई तेस्रो, चौथो नम्बरमा यो चौथो नम्बरसँग है, 16 र यो 40 त 16 चौका 64। त्यसपछि यो 12 र 196, 12 र 196लाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है, 2352। गुड। 8 र यो 576 एकचोटि भन्नुहोस् त गुणन गरेर छिटो है, 4608 हुन्छन्। गुड। तपाईँले पनि सोचेको एकदम राइट हो, मैले पनि सोचेको एकदम राइट हो। अब एकचोटि छिटो छिटो एड गर्नुहोस् त। Sigma F M minus arithmetic मिनको x square बराबर एड गर्नुहोस्, छिटो एड गर्नुहोस् है। 5408, 3072, 720, 640, 2352, 4608लाई यानि टोटललाई एड गरिदियो भने यो कति आउँछन्? 16,800। जति मनमा विचार गर्नुभएको होला त्यतिकै मेरो पनि मनमा विचार आउँछन् है। यदि विचार फरक भयो भने एकचोटि पुनः एड गर्नु होला है, नभए बिग्रिन्छ। अब यो टेबल रेडी भइसक्यो। अब यो सूत्रमा लगेर के गर्नुहोस्? राखिदिनुहोस्। यहाँबाट हामी स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउन सक्छौँ। बुझ्यो कि बुझेन त्यो पनि भन्नु होला। अरूले बनाएको खिर मिठो लाग्छ भने आफूले बनायो भने अलिकति गाह्रो लाग्छ, तर बुझ्नुहोस् गाह्रो लाग्दैन। यो 16,800 राखिदिनुहोस् यहाँनिर, 16,800। यनको मान यहाँनिर हेर्नुहोस् त, यो कति हो? 100 हो। यहाँनिर राखिदिनुहोस् 100। 100ले डिभाइड गरिदियो भने 168, 168को अब थाहा छ के गर्नुपर्छ यहाँबाट। हे यसको स्क्वायर रुट के गर्नुहोस्? निकाल्नुहोस्। 12 पोइन्ट समथिङ आउँछ होइन। तेरिको जुग जुग जिया तेरिको। र यस्तो हाम्रो विद्यार्थीहरू मुस्कुराएर सिक्नुको मतलब यो आनन्दै आनन्द हो है। अब यहाँबाट के निकाल्नुहोस्? गुणाङ्क। त यहाँ हेर्नुहोस् मिन हामीले निकालिसकेका छौँ। फटाफट यहाँबाट हामी गुणाङ्क निकाल्न सक्छौँ। कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन है। यो स्ट्यान्डर्ड डेभिएसनमा मिनले के गर्नु होला? भाग गर्नु होला। स्ट्यान्डर्ड डेभिएसनको मान अहिले भर्खरै निकालेको 12 दशमलव यो कति 96। अब मिनको मान यहाँनिर हेर्नुहोस् त कति निकालेको? 31। 31ले यसमा डिभाइड गर्नुहोस्, यानि 12.96मा, यो 12.96मा कतिले भाग गर्नु होला? 31ले। एकचोटि विचार गर्नुहोस् त कति आउँछन्? ए तेरिका, 0.41। यसको दशमलवको अगाडिको 2-3 स्थानसम्म हुन्छ, तर मैले यहाँ दुई स्थानसम्म लिएको। यसको एन्सर यही हो। अब यसको अर्को कोफिसियन्ट्स अफ भेरिएसन यानि विचरणशीलताको गुणाङ्क। विचरणशीलताको गुणाङ्कको अर्थ हुन्छ नि स्तरीय भिन्नताको गुणाङ्कलाई प्रतिशतमा बदल्नुहोस्, त्यो नै विचरणशीलताको गुणाङ्क हो है।
आहा हा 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 हा, मस्ती मस्ती भरी रात है। ए 0.41 है, यहाँनिर राख्नुहोस् है। अरे पढ़ने में डरने की क्या बात है, 29 नंबर त सीखेंगे हम जरूर। 3 नंबर लिए, 3 नंबर से फाजिल के क्वेश्चन है। गुना क देबै कतना आता है 41%। यानी यो स्तरीय भिन्नताको गुणाङ्कलाई केमा चेन्ज गर्नुहोस्? प्रतिशतमा। यानि यसको मान यहाँनिर कति निकालेको? 0.41। यो 0.41 इन्टु 100%ले मल्टिप्लाई गरिदियो भने 41% यसको एन्सर भयो। मुस्कुराउनुहोस्, हाँस्नुहोस्, आनन्दमा बस्नुहोस्। यो क्वेसन नम्बर 29लाई सँगसँगै राख्नुहोस्, त्यसपछि 3 नम्बर आउँछन् र अरूलाई पनि के गर्नुहोस्? सिकाउनुहोस् है।